के भएको अरे भन्नु भन्नु, के भएको अरे?
भन्नु न। ल हेमकुमार राईको उहाँको होइन दुइटै मृगौला ड्यामेज भएको हो।
म त युट्युबर हो नि।
जे भए पनि भइहाल्छ त, आइहाल्छ नि।
हेमकुमार राईको के अरे?
हेमकुमार राई बान्तावा राई हो।
हजुर हजुर।
उहाँको बुवाको चाहिँ पहिला जिब्रामा क्यान्सर भयो, अहिले चाहिँ उहाँको दुइटै मृगौला ड्यामेज भइदियो। लु अरू के भन्नु छ?
तपाईँको चाहिँ को पर्नुहुन्छ?
मेरो त गाउँको मान्छे हो, हामीलाई पर्छ।
गाउँको मान्छे। उहाँहरूको छोरा हुनुहुन्न त्यो?
बच्चा छ नि त, छोरा सानो
अनि कति वर्षको हुनुहुन्छ उहाँ?
छोरी एउटा, उहाँ 38 कि 39 वर्षको, अहिले धरान घोपामै लाँदै ल्याउँदै गर्दैछ डायलिसिस।
अहिले कहाँ उपचार छ अरे? कति लाग्छ भनेको छ उपचारमा?
उपचारमा खोइ 22-25 लाख कति हो थाहा छैन मलाई, त्यस्तै 20 लाख कि होइन।
तपाईँ एक्लै उठाउन हिँड्नुभएको कि?
मेरो एकजना बहिनी उता छ, अर्को दुईजना उता माथि छोडिएको छ, दुईजना उता तल इटारी होइन यो तल छोडियो।
अनि अहिले त के छ भने अहिले त मान्छेहरूले के अरे घर घर उठाउन हिँड्ने अनि के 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 प्रमाणपत्र प्रिन्ट गरेर त्यो फेक गरेर हिँड्ने पनि गरेका छन्, त्यो त होइन नि?
त्यो रक्सी खाएर हिँड्ने, यो अर्काको पैसा लगाएर घर बनाउने, यो हामी लागेको होइन नि, हामी रक्सी खाँदैनौँ न।
तपाईँले पनि खानुभएको छैन नि? चुरोट खाँदै आउँदै हुनुहुन्थ्यो बिन्दासमा।
चुरोट त म हो, चुरोट म खान्छु त, चुरोट बिडी म खैनी खान्छु सक्यो।
हामीलाई त त्यस्तै लाग्यो, हामीलाई त त्यस्तै लाग्यो।
कस्तो त्यस्तो भन्नाले रक्सी
तपाईँ पनि त्यो गर्दै अर्काको नाम उठाउँदै हिँड्नुभएको हो कि जस्तो लाग्यो।
कसले भनेको? लु फोन गर्नु न तपाईँ, कुन ठाउँमा सधैँ हाल्नुहुन्छ?
कसलाई फोन गर्नुपर्ने?
लु लु यहाँ सबै छ, लु बकाइदा छ, फोन गर्नु, यहाँबाट होइन रहेछ भनेर भनौँ भने अनि मलाई कहाँ लगाएर ठिङ्ग्रा भने लु म ठाउँ ठाउँमा गएर अनि ठिङ्रिदिन्छु।
हजुर के भन्नुभयो? के गर्नुपर्ने अरे?
अब तपाईँ कहाँ फोन गर्नुहुन्छ होइन? बिरामीलाई गर्नुहुन्छ कि नगरपालिका वार्डमा गर्नुहुन्छ कि तपाईँ कहाँ कहाँ गर्नुहुन्छ गर्नुहोस् न तपाईँ।
अब हाम्रो
म गल्तीमा हिँडेँ भने है, तर
सब्सक्राइबर भ्युवरले के भन्छन् भने सबै के अरे अहिले त घर घरमा यस्तो गरेर प्रमाणपत्र प्रिन्ट गरेर हिँड्ने गरेको छन् अरे। अनि त्यही भएर मैले यो भिडियो बनाइरहेको छु है। अनि तपाईँले पनि अलिकति फेक गरे जस्तो लाग्यो कि मलाई।
हो पक्का नढाँटी भन्नु त, एकदम नढाँटी भन्नु नि।
फेक गरे जस्तो लागिरहेछ, फेक गरे जस्तो लागिरहेछ।
लु फोन गर्नु होइन, म
चुरोट खाएर पुरै हिँड्नु भइरहेछ, तपाईँ पनि हल्का झ्यापमा हुनुहुन्छ जस्तो लागिरहेछ। के हो कुरो?
रक्सी म छुँदिनँ नि, तपाईँ नचाहिँदो कुरा नगर्नु नि, मलाई मन पर्दैन नि यस्तो कुरा गर्नु।
खास कुरो होइन नि,
हँ
साँच्चीकै हो नि, वास्तविक हो नि यो कुरो।
के रक्सी म खाँदिनँ?
यो उहाँ बिरामी साँच्चीकै हुनुहुन्छ नि अहिले घोपामा,
लु गर्नु न फोन भन्दैछु त मलाई, तर ठेङ्ग्याउनु पर्छ नि।
साँच्ची हो?
तपाईँ अहिले के भन्नुभयो, तपाईँ के गर्नुहुन्छ अरे?
त्यही त हामीले चाहिँ सत्य तथ्य गर्छौँ के, हामी युट्युबर हो कि, हामी युट्युबमा फेसबुकमा सबैमा हाल्छौँ है।
भिडियो बनाउने? हो, अन्त युट्युबर।
तपाईँलाई अब तपाईँको घरका नाम, तपाईँको नाम के हो?
अस्ति मात्रै मेरियासँग लाग्छ नि मेरो दिलमायाकोले, दिलमायाकोले
तपाईँको नाम के हो? हजुर, दिलमाया गोले। कहाँ बस्नुहुन्छ?
म दमकमा
तपाईँलाई लाखौँ करोडौँ नेपालीले हेर्छन् है।
हेर्छन्।
अनि यदि त्यो वास्तविक होइन, घोपाको कर्मचारीहरूले पनि हेर्नुहुन्छ। यही नाम भन्नुभयो, जुन नाम भन्नुभयो, के नाम भन्नुभयो?
हेमकुमार राई बान्तावा।
हेमकुमार राई। उहाँले पनि हेर्नुहुन्छ होला सायद। उहाँ को हो थाहा छैन मलाई, उहाँ जीवित हुनुहुन्छ कि के हुनुहुन्छ थाहा छैन मलाई, होइन?
त्यस्तो नभन्नु न।
होइन मतलब कि कति मान्छेले त अब मरेको मान्छेको फोटो पनि लिएर हिँडेका छन् नि त।
ए बाबा, हिजो अस्तिको यो फोटो त यो 4 महिना 28 गते बनाएको फोटो, हामी 30 गतेदेखि हिँडेको,
अब तपाईँलाई अनि हेरेर पछाडि त थाहा पाइहाल्छन् मान्छेले, कति मान्छेहरूले धरानकै जनताले हेरेर पनि थाहा पाइहाल्छन्।
आज 5 दिन कि 6 दिन हुँदैछ होइन।
अनि
अनि यहाँ पैसा पनि अस्तिको दिन हामीले पठाएको 80,000।
अब गलत रहेछ भने सजिलै छुट्याइहाल्छन् है।
होइन राख्नु।
अनि यो चाहिँ के हो? अनि खैनी खाने निकै बानी छ क्या तपाईँको?
म त भन्दैछु त, खैनी खान्छु, बिडी खान्छु होइन,
हजुर,
अनि त्यस पछाडि म अरू केही खाँदिनँ।
यो फेक त होइन नि?
यो सरप भन्ने रक्सीहरू जाँड होइन भनौँ, यस्तो यो के भन्छ एउटा हुन्छ नि बट्टामा सिल्भरको बट्टामा।
कति दिनदेखि हिँडिरहनु भइरहेको छ तपाईँ?
म अहिले 5-6 दिन भयो, 7 दिन भयो।
5-6 दिन भयो। अब हेर्दा सुरुमा चाहिँ मलाई सत्य होइन जस्तो लागेको थियो। अब पछाडि तपाईँको अलिकति कुरा सुन्दा अलिकति के गर्दा चाहिँ अब एकचोटि कल गर्छु भन्दा पनि तपाईँ अलिकति पर पर जान खोज्दै हुनुहुन्थ्यो होइन?
हो लु म पर जाँदिनँ।
अनि ल ल ल ल जहाँसुकै गर्नु भनेर भन्नुभएको थियो होइन?
कस्तो खालको तपाईँ कुरा गर्नुहुन्छ?
अनि त्यो कुराले पनि मलाई शङ्का लागिसकेको थियो है। अब पछाडि
भन्दैछु त, मलाई जुन ठाउँमा लगेर ठिङ्ग्राउनुहुन्छ म त्यो सजाय भोग्न तयार छु।
तपाईँ के गोले भन्नुभयो?
दिलमायाकोले
दिलमाया गोले। पछाडि दर्शकहरूले हेरेर सजिलै छुट्याइहाल्छन्, त्यो भन्नै पर्दैन। ल अहिले सहयोग हामी सहयोग।
त्यो छुट्याइहाल्छन्।